कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामी टीकापुर नगरपालिका शिक्षा शाखा प्रमुख नरेश अवस्थीसँग टीकापुर नगरपालिका शिक्षा शाखाले आर्थिक वर्ष 2081-82 गरेका शिक्षा सम्बन्धीका क्रियाकलाप कस्तो रह्यो भन्ने सवालमा समीक्षात्मक रूपमा यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले कार्यक्रममा स्वागत गरौँ शिक्षा शाखा प्रमुखज्यूलाई।
धन्यवाद, नमस्कार।
टीकापुर नगरपालिका शिक्षा शाखाले आर्थिक वर्ष 2081-82 के के क्रियाकलाप गर्यो र समग्र रूपमा हेर्दाखेरि टीकापुर नगरपालिका शिक्षा शाखाको आर्थिक वर्ष 2081-82 कस्तो रह्यो?
धन्यवाद छ कार्यक्रमको लागि। र टीकापुर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले आर्थिक वर्ष 2081-82 र हाम्रो शिक्षा क्षेत्रको शैक्षिक वर्ष 2081 मा शिक्षासँग सम्बन्धित धेरै क्रियाकलापहरू गरेको छ र जसमा हामीले जे जति क्रियाकलापहरू गरेका छौँ अथवा जे जस्तो सिकाइको कुरा अथवा सिकाइ उपलब्धिको कुराहरू भएको छ, त्यसमा हामीले विगतको वर्षको भन्दा समग्रमा हामी सन्तोषजनक छौँ, खुसी छौँ। हामीले केही प्रगति गर्न सकेका छौँ र हामीले यो वर्षभरिमा जम्माजम्मी 28-30 वटा क्रियाकलापहरू चाहिँ सम्पन्न गरेको अवस्था छ। र यी क्रियाकलापहरूलाई म चाहिँ क्रमशः भन्न चाहन्छु।
हजुर।
हामीले हाम्रो सङ्घीय सशर्त अनुदानबाट, त्यसै गरी शिक्षा हाम्रो नगरपालिकाबाट जुन जे जस्ता अनुदानहरू, शिक्षकको तलब भत्ता, दिवा खाजा, पाठ्यपुस्तक, यी छात्रवृत्ति, सेनिटरी प्याडसँग सम्बन्धित विद्यालय सञ्चालन व्यवस्थापन अनुदान लगायतका विभिन्न जो विद्यालयसँग सम्बन्धित अनुदानहरू हुन्छन् त्यो हामीले समयमै विद्यालयको खातामा निकासा गर्ने गरेका छौँ। त्यसै गरी यो ढिलै भए पनि हामीले शैक्षिक सत्र 2082 को विद्यार्थी भर्ना अभियान कार्यक्रम सम्पन्न गरेका छौँ। नेपाल शिक्षक महासङ्घको आन्दोलनले गर्दा समयमै सुचारू गर्न नसकिए पनि हामीले वैशाख 19 गतेबाट भर्ना अभियानको कार्यक्रम अगाडि बढाएका थियौँ। त्यसै गरी नगरपालिका स्तरमा कक्षा 5 र कक्षा 8 को नगर स्तरीय परीक्षा हामीले सञ्चालन गरेका थियौँ र जस कक्षा 8 को नगर स्तरीय परीक्षामा हाम्रो जम्मा जम्मी 1965 जना परीक्षार्थीहरू विद्यार्थीहरू सहभागी भएका थिए भने त्यसमा नियमित र ग्रेड वृद्धि गरी जम्मा 1583 जना भनेको 80.55% विद्यार्थीहरू उत्तीर्ण भएका थिए। त्यसै गरेर सामुदायिक विद्यालयमा केन्द्रित रहेर शैक्षिक सत्र 2081 का विभिन्न नगर स्तरीय परीक्षाहरू हामीले नगरपालिका स्तरको परीक्षामा एकरूपता ल्याउनको लागि हामीले परीक्षालाई नगर स्तरीय रूपमा गर्ने गरेका छौँ र त्यसलाई पनि हामीले कन्टिन्यू गऱ्यौँ। त्यसै गरी शिक्षा सम्बन्धी तथ्याङ्कहरूको प्रमुख स्रोत आधिकारिक स्रोतको रूपमा जुन नेपाल सरकारले EMIS को विकास गरेको छ, यो EMIS सम्बन्धी अद्यावधिक त्यसै गरी यसको विषयमा जानकारी गराउने अथवा के कस्ता कुराहरू थप भएका छन्, के कस्ता कुराहरू थप सिक्नुपर्नेछ लगायतका विषयमा केन्द्रित भएर हामीले सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूको सहभागितामा शिक्षक कर्मचारीहरूलाई दुई पटकसम्म हामीले तालिम प्रदान गरेका छौँ। त्यसै गरी यो नेपालको संविधानको मर्म र अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जुन छ 2075, त्यसको मर्म बमोजिम जुन अनिवार्य आधारभूत शिक्षाको व्यवस्था छ, त्यो व्यवस्था कार्यान्वयन गर्नको लागि विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूलाई हामीले शैक्षिक सत्र 2082 मा पनि विद्यालयमा भर्ना गर्ने प्रयास गरेका छौँ। त्यसै गरी विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुट गर्नको लागि शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक विकासको लागि, सामाजिकरणको लागि हामीले विभिन्न सबै विद्यालयहरूको सहभागितामा, सामुदायिक संस्थागत सबै विद्यालयको सहभागितामा यो अतिरिक्त क्रियाकलापहरू, त्यसै गरी राष्ट्रपति रनिङ सिल्ड लगायतका खेलकुद प्रतियोगिताहरू हामीले सञ्चालन तथा सम्पन्न गरेका छौँ। त्यसै गरी सबै विद्यालयमा, सामुदायिक सबै विद्यालयमाहरूमा हाम्रो कक्षा 5 सम्म निरन्तर रूपमा खाजा कार्यक्रम, दिवा खाजा कार्यक्रम चलेको छ र हामीले लोकल प्रोडक्टलाई प्राथमिकता दिने गरी प्लस यो मेनु बनाएर, साप्ताहिक रूपमा मेनु बनाएर चाहिँ खाजा खुवाउनको लागि विद्यालयहरूलाई भनेका छौँ र अनुगमनको क्रममा हेर्दाखेरि पनि विद्यालयहरूले मेनु बनाएर चाहिँ खाजा खुवाउने गरेको देखिन्छ। त्यसै गरी हाम्रो यो आर्थिक वर्षमा नगरपालिकाका एउटा विद्यालयमा पुस्तकालयको स्थापना गरेका छौँ, एउटा विद्यालयमा ICT प्रयोगशाला र एउटा विद्यालयमा चाहिँ विज्ञान प्रयोगशाला स्थापना गरेका छौँ।
त्यसै गरी हाम्रो यहाँको स्थानीय भाषा, वेशभूषा, संस्कार, संस्कृति, यहाँको चाहिँ व्यवसाय सबै कुराहरूलाई केन्द्रित गरेर कक्षा 1 देखि 5 को हाम्रो टीकापुर नामक स्थानीय पाठ्यक्रम हाम्रो निर्माण पनि भएर अहिले सबै कक्षामा लागू भएको छ। 6 देखि 8 को हाम्रो सामाजिक मूल्य मान्यता र नैतिक शिक्षा पाठ्यक्रम छ, त्यो पनि लागू भएर हामीले के अरे निर्माण गरेर लागू गरेका छौँ। र त्यसै गरी अर्को हामीले गरेको महत्त्वपूर्ण काम भनेको यो सामुदायिक विद्यालयका विभिन्न शिक्षकहरूको कक्षा अवलोकनको लागि नगर शिक्षा समितिले एउटा रोस्टर टिम बनाएको थियो, विज्ञ समूह। त्यो विज्ञ समूहले 205वटा शिक्षकहरूको कक्षा अवलोकन गरेको छ त्यो तथा पृष्ठपोषण पनि प्रदान गरेको छ, जसले शिक्षकलाई आफ्नो शैक्षणिक क्रियाकलापहरू गरिरहँदाखेरि केही अप्ठ्याराहरू, केही समस्याहरू त्यस्ता आएका छन्, आउन सक्छन् भने त्यसलाई चाहिँ समाधान पनि उहाँहरूले गर्ने प्रयास गर्नुभएको छ। त्यसै गरेर टीकापुरमा सङ्घीय अनुदान अन्तर्गत हाम्रो कर्णाली माध्यमिक विद्यालयमा नमुना विद्यालय कार्यक्रम सञ्चालनमा छ र उसको भौतिक निर्माण र व्यवस्थापकीय सम्बन्धी कार्यक्रमहरू पनि हाम्रो सञ्चालनमा रहेको छ। यो आर्थिक वर्ष क्रियाकलापहरू त्यो विद्यालयले सम्पन्न गरेको छ। त्यसै गरेर हाम्रो अर्को यो वर्ष हामीले स्टार्ट गरेको थालनी गरेको महत्त्वपूर्ण कुरा के छ भने हामी नियमित रूपमा मासिक प्रधानाध्यापक त बैठक बस्ने नै गर्थ्यौँ सामुदायिक विद्यालयका प्रहरहरूको चाहिँ सहभागितामा। र यो साउन गएको साल 81 साउन 1 गतेबाट पछि बस्ने बैठकमा हामीले के गरेका छौँ भने प्रत्येक बैठकमा कम्तीमा पनि 3वटा विद्यालयका प्रहले तीनटा विद्यालयका प्रहज्यूहरूले चाहिँ आफ्नो विद्यालयको वस्तुस्थिति, वर्तमान अवस्था, भावी सोच के छ त्यो विषयमा चाहिँ उहाँले एउटा प्रस्तुतिकरण गर्नुहुन्छ। त्यो अभ्यासको सुरुवात गरेका छौँ। त्यसै गरेर जुन एकीकृत पाठ्यक्रम छ कक्षा 1 देखि 3 मा लागू भएको, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा हामीले प्रबोधीकरण कार्यक्रमहरू पनि 150 जना शिक्षकहरूको सहभागितामा सम्पन्न गरेका छौँ। अर्को क्रियाकलाप हामीले विद्यालयको यो अनुगमन त हाम्रो नियमित कुरा नै हो, अनुगमन निरीक्षण यो भइरहेको छ। त्यसै गरी नगर स्तरीय शैक्षिक पात्रो हामी प्रत्येक वर्ष निर्माण गर्दै आएका छौँ। हाम्रा नगरपालिकाका शैक्षिक क्रियाकलापहरूमा सकेसम्म एकरूपता ल्याउने हाम्रो प्रयास भएको छ यो शैक्षिक पात्रोले गर्दा। त्यसै गरेर विद्यालयका प्रत्येक विषयगत शिक्षकले वार्षिक रूपमा सिकाइ उपलब्धिको लक्ष्य निर्धारण भन्नाले कुनै पनि टिचरले, सम्पूर्ण टिचरहरूलाई हामीले के भनेका छौँ भने यो वर्षको विषयगत सिकाइ उपलब्धि कति हो र अर्को वर्ष तपाईँ कति पुगाउनुहुन्छ भनेर चाहिँ उहाँहरूले एक किसिमको आफ्नो टार्गेट दिनुहुन्छ र त्यो टार्गेट चाहिँ प्रबाट र शाखाबाट भेरिफाई हुन्छ। त्यो अनुसार उहाँहरूले शिक्षण सिकाइ क्रियाकलाप गर्नुहुन्छ, जसले गर्दा शिक्षकमा अथवा चाहिँ विषयगत शिक्षकमा अथवा कक्षा शिक्षकमा चाहिँ के हुन्छ भने एउटा सकारात्मक दबाब जस्तो पर्छ। उहाँले अझै आफ्नो मेहनत चाहिँ बढाउनुहुन्छ र आफ्नो टार्गेटमा पुग्ने प्रयास गर्नुहुन्छ। र त्यसै गरेर IT सम्बन्धी तालिम जुन हामीले आइसिटी सम्बन्धी तालिम पनि 23 जना शिक्षकहरू विषय शिक्षक तथा कर्मचारीलाई तालिम प्रदान गरेका छौँ।
एमएस सम्बन्धी आइसिटी
IT सम्बन्धी इमिस सम्बन्धी पनि हामीले गऱ्यौँ र IT सम्बन्धी आइसिटी सम्बन्धी 5 दिने तालिम पनि हामीले सञ्चालन गरेका छौँ। त्यसै गरेर यो अर्को हामीले यो वर्ष गरेको अर्को अभ्यास भनेको यो हाम्रो विद्यालयको सामुदायिक विद्यालयको गुणस्तर हामीले उकास्न नसक्नुका कारणहरू के के हुन सक्छन्, पालिकाले कसरी प्लान गरेर अगाडि बढ्दा राम्रो होला भनेर हामीले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका पदाधिकारी, प्रधानाध्यापक, शिक्षक र विद्यार्थीहरू जो विद्यालयसँग प्रत्यक्ष सरोकार राख्ने सरोकारवालाहरूको सहभागितामा लगभग लगभग हामीले 280 जनाभन्दा बढीको सहभागितामा चाहिँ यो शैक्षिक गुणस्तर सम्बन्धी एक दिने छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यसै गरेर शैक्षिक सत्र 2080 को हाम्रो एसईको नतिजा अलिकति पालिकाको अलिक कमजोर आइसकेपछि हामीले यो नतिजालाई कसरी बढाउने त कसरी इम्प्रुभ गर्ने भन्ने हिसाबले हाम्रो शिक्षा युवा तथा खेलकुद शाखाबाट हामी आफै गएर हामीले विद्यालयका मावि तह कक्षा 10 मा पढाउने विषयगत शिक्षकहरूसँग एग्रिगेटमा तपाईँहरूले कतिजना विद्यार्थी 81मा पास गराउन सक्नुहुन्छ, उत्तीर्ण गराउन सक्नुहुन्छ भनेर उहाँहरूसँग एक किसिमको लिखित नै सम्झौता गरेका थियौँ, प्रतिबद्धता गरेका थियौँ र त्यो अनुसार उहाँहरूले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुभयो, शैक्षणिक क्रियाकलापहरू गर्नुभयो, विकली टेस्ट गर्नुभयो, मन्थली टेस्ट गर्नुभयो, त्यसै गरेर एक्स्ट्रा क्लासहरू गर्नुभयो, कोचिङ क्लासहरू गर्नुभयो, लगायत विभिन्न क्रियाकलापहरू, रिमेडियल टिचिङ, सुधारात्मक शिक्षणहरू गर्नुभयो। यसले गर्दाखेरि यो शैक्षिक वर्ष 2081 को एसईको रिजल्ट हामीले हेर्दाखेरि हाम्रो नगरपालिकाको एसईको रिजल्ट अब सन्तोषजनक नभए पनि हामीले विगतको तुलनामा चाहिँ अलिकति ठिकै छ भन्ने अवस्थामा चाहिँ हामी पुगेका छौँ। किनभने त्यो भनेको चाहिँ टिचरहरूको लगाव, टिचरहरूको विद्यार्थीको मेहनत एक ठाउँ छँदै भने अर्कोतर्फ चाहिँ हामीले सकारात्मक दबाब टिचरहरूलाई दिन सक्यौँ, पोजिटिभ प्रेसर टिचरहरूले फिल गर्न सक्नुभयो र त्यो अनुसार चाहिँ रिजल्ट सुध्रिएको छ। त्यसै गरेर हामीले विद्यार्थी मूल्याङ्कनका लागि पाठ्यक्रममा आधारित वैध र विश्वसनीय प्रश्नपत्र कसरी निर्माण गर्ने भनेर प्रश्नपत्र निर्माण सम्बन्धी कार्यशाला पनि सम्पन्न गरेका छौँ। त्यसै गरेर नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा कक्षा शिशुदेखि 3सम्म अध्ययनरत 2700 भन्दा बढी बालबालिकाहरूको अपाङ्गता सम्बन्धी प्रारम्भिक पहिचान, जसलाई डिजेबिलिटी स्क्रिनिङ भन्छौँ, सामान्य के छ अवस्था, बच्चाले चाहिँ सामान्य देख्न सकेको छ कि छैन, सामान्य सुन्न सकेको छ कि छैन, अथवा के समस्या छ त होइन, सामान्य स्क्रिनिङ कार्यक्रमहरू पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरेर यो एउटा नगरपालिकाले शिक्षकहरूको लागि मोटिभेसनल कार्यक्रम सञ्चालन गरेको थियो। त्यसमा जम्मा जम्मी 400 भन्दा बढी शिक्षक तथा कर्मचारीको सहभागिता रहेको थियो र यो हामीले बृहत रूपमा यो मोटिभेसनल कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसै गरेर विद्यार्थीहरूको सिकाइ सुदृढीकरणका लागि विभिन्न 18वटा विद्यालयका कक्षा 8 का सम्पूर्ण विद्यार्थीहरूलाई 60 दिने सुधारात्मक शिक्षण सञ्चालन गरेका थियौँ। यसका लागि हामीले सम्पूर्ण 18वटै सामुदायिक विद्यालयका कक्षा 8 का विद्यार्थीहरूलाई टार्गेट गरेर विद्यार्थीहरूको वर्तमान अवस्था कस्तो छ त्यो अनुसार टेस्ट लिने र त्यसपछि विद्यार्थीलाई शिक्षण गर्ने, सुधारात्मक शिक्षण गर्ने, के समस्या छ त्यो विषयवस्तुमा फोकस गर्ने गरी शिक्षण क्रियाकलापहरू सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो विद्यालयका कक्षा 8मा अध्यापनरत सम्पूर्ण शिक्षकहरूलाई खटाएका थियौँ। उहाँहरूलाई एक्स्ट्रा क्लासको रूपमा उहाँहरूले चाहिँ कम्तीमा यसले गर्दाखेरि हाम्रो 8 कक्षाका विद्यार्थीहरूले कम्तीमा 60 घन्टा एक्स्ट्रा समय अध्ययन गर्ने अवसर प्राप्त गरे र त्यसले पनि हाम्रो रिजल्टमा केही सुधार भएको छ पछिल्लो दोस्रो पटकमा। त्यसै गरेर टीकापुर नगरपालिकामा अनाथ तथा असहाय बालबालिकाको पठन पाठनमा निरन्तरता प्रदान गर्न यो एउटा नयाँ कार्यक्रम हामीले सुरुवात गरेका छौँ र हामीले हाम्रो नगरपालिकाको सरस्वती मावि बनगाउँ जुन विद्यालय छ टीकापुर 1मा, त्यो विद्यालयमा एउटा अनाथ असहाय बालबालिकालाई पठन पाठनमा निरन्तरता प्रदान गर्नको लागि, उनीहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्नको लागि र कोही पनि बालबालिकाहरू विद्यालय बाहिर नरहुन्, सबैले चाहिँ कम्तीमा पनि आधारभूत तथा माध्यमिक शिक्षा प्राप्त गर्न पाउनुपर्छ भन्ने उद्देश्यमा केन्द्रित भएर हामीले बाल संरक्षण केन्द्रको स्थापना गरेका छौँ। अब र यसमा बस्ने बालबालिकाहरू त्यहीँ बस्छन्, फ्रीमा त्यहीँ खान्छन् अनि त्यसपछि त्यहीँ पढ्छन्। कुनै किसिमको पनि बालबालिकालाई अब पढ्न त फी लाग्दै लाग्दैन, खानको लागि पनि बस्नको लागि पनि त्यस्तो समस्या हुँदैन। त्यो स्थापना गरेका छौँ। त्यसको लागि हामीले 20 जना बालबालिकाहरूलाई छनौट गरेर सिप पठाइ पनि सकेका छौँ। अब ती बालबालिकाहरू अब यो साउन 1-2 गतेपछि विद्यालयको होस्टेलमा बसेर पढ्छन्। र त्यसै गरेर हामीले एउटा यो थोरै भए पनि स्टार्ट गरेको विद्यालय समायोजन तथा शिक्षक दरबन्दी मिलान कार्यविधि निर्माण गऱ्यौँ र हामीले पहिलो पटकमा आधारभूत तह 1-5 को दरबन्दी मिलान गऱ्यौँ। थोरै भए पनि मिलान गऱ्यौँ भने 10-12 जना टिचरहरूको दरबन्दी मिलान गऱ्यौँ भने विभिन्न 3वटा विद्यालयमा हामीले स्वीकृत दरबन्दी पठाउने प्रयास गरेका छौँ। विद्यालयलाई जो विद्यालय अहिलेसम्म चाहिँ राहत अथवा चाहिँ नगर अनुदान अथवा चाहिँ निजी स्रोतबाट सञ्चालन भएका थियो, त्यस्तो राहत अथवा चाहिँ अनुदानको टिचर चाहिँ जहाँ प्र हुनुहुन्थ्यो त्यो ठाउँमा हामीले कम्तीमा स्वीकृत दरबन्दी पठाएर स्वीकृत दरबन्दीको शिक्षकलाई प्रको व्यवस्थापन गरेका छौँ। र यी क्रियाकलापहरू हामीले शैक्षिक वर्ष 2081 अथवा आर्थिक वर्ष 2081-82 गर्न सकेको अवस्था हो।
हजुर, जस्तो सरकारवालासँग यो शैक्षिक गुणस्तरका लागि जसरी छलफल चलाउनु भएको थियो होइन, उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया अथवा सुझाव आएका छन्?
अब यो सरकारवालाहरूको हामीले 35वटै विद्यालयका जुन सम्पूर्ण विद्यालयहरू छन् त्यो विद्यालयका प्र व्यवस्थापन समिति, सिय सङ्घ, विद्यार्थीहरूसँग जुन बसिरहँदाखेरि, शिक्षकहरूसँग बसिरहँदाखेरि उहाँहरूले धेरै कुरालाई फोकस गर्नुभएको छ। विशेष गरेर सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूको अभिभावकको अवस्था, अभिभावक चाहिँ अलिकति धेरै विद्यालयहरूमा त अभिभावक नै विद्यार्थी नै अभिभावक भएको अवस्था पनि अथवा चाहिँ अभिभावकको अलिकति कम हेराइ, त्यसै गरी अलिकति उहाँहरूले शिक्षकहरूले आफैलाई पनि अझ अध्यावधिक चाहिँ नभएको अवस्था, त्यो कारणले पनि गुणस्तरमा कमी भएको हो कि अथवा विद्यार्थीहरूलाई हामीले चाहे जति इन्गेज गराउन सकेनौँ कि, पठन पाठनमा त्यति सहभागी गराउन सकेनौँ कि, र विद्यार्थीले पनि टिचरले भनेको होमवर्क, जो होमवर्कहरू छ, जुन क्रियाकलापहरू दिएको छ त्यसमा अलिकति इन्ट्रेस्ट नदेखाइदिएको भनेर चाहिँ उहाँहरूले अब समग्र कुराहरूलाई फोकस गर्नुभएको छ। त्यो कुराहरूलाई सुधार गर्न सक्यो भने राम्रो हुन्छ। अभिभावकले पनि ध्यान दिनु पऱ्यो, टिचरले पनि ध्यान दिनु पऱ्यो, विद्यार्थीले पनि अलिकति अध्ययन गरिदिनु पऱ्यो भन्ने कुरा छ। र वातावरणको कुरा पनि गर्नुभएको छ। वातावरणमा पनि अलिकति यो वातावरण पनि बिग्रेको छ। यो समग्र रूपमा पनि अलिकति भनौँ न वातावरणमा चाहिँ बच्चाहरू वातावरणको कारणले गर्दा बिग्रेको भन्ने कुरा पनि आएको छ। त्यसैले यी सबै कुराहरू भयो भने पक्कै न पक्कै गुणस्तर चाहिँ हाम्रो सुध्रिन्छ भन्ने कुरा चाहिँ उहाँहरूबाट आएको छ। र हामीले के गरेका छौँ भने उहाँहरूले दिएका सुझावहरूलाई हामीले राखेका छौँ, त्यसलाई हामी अब कम्पाइल गर्छौँ। 35वटै विद्यालयबाट जे जस्ता सुझावहरू आएका छन् त्यसलाई हामी कम्पाइल गर्छौँ र कम्पाइल गरेर एउटा निष्कर्ष निकाल्छौँ र अब त्यो अनुसारको प्लानिङ गर्छौँ र त्यसपछि बजेटिङ जो स्रोत हुन्छ त्यो खोज्छौँ र त्यो अनुसार के नयाँ योजनाहरू बनाएर अगाडि बढ्छौँ भन्ने सोच बनाइरहेका छौँ।
हजुर, अब यो त भयो चालु आर्थिक वर्षको होइन।
हो,
अब चाहिँ आगामी आर्थिक वर्षका लागि अथवा शैक्षिक वर्षका लागि कस्तो खालको कार्यक्रमलाई जोड दिनुभएको छ?
अब कस्तो छ भने हामीले शिक्षा क्षेत्रमा शैक्षिक कार्यक्रमहरू सोच विचार गरेका थियौँ, केही कार्यक्रमहरू फरक गर्नुपर्छ, केही धेरै गर्नुपर्छ भन्ने सोच चाहिँ बनाएका थियौँ। त्यो अनुसारको बजेटिङको स्रोत खोजेका थियौँ। तर कस्तो छ भने हामीले प्लान गरे अनुसार अथवा हामीले चाहिँ शाखालाई आवश्यक भए अनुसार को बजेट शाखामा त्यति अब स्रोतको कमीले होला अथवा केही कुराले होला शाखामा प्राप्त भएन। त्यसैले हामीले नयाँ कार्यक्रमहरू गर्न सक्ने गरी योजना बनाउन सकेको अवस्था छैन। किनभने हामीले आधारभूत कामहरू जस्तै परीक्षा चलाउने, त्यसै गरी हामीले अतिरिक्त क्रियाकलाप गर्ने होइन, त्यसै गरी नगर स्तरीय परीक्षाहरू जो हामी बाह्य परीक्षा भन्छौँ कक्षा 8 को त्यो सञ्चालन गर्ने, टेक्स्ट बुक छपाई गर्ने, यो आधारभूत कुराहरूका लागि नै हामीले बजेटको अलिकति सङ्कुचन छ, बजेटको चाहिँ अभाव छ।
हजुर,
हामीले लिमिटभित्र रहेर बजेट कार्यक्रमहरू बनाएका छौँ। त्यसैले नयाँ कार्यक्रमहरू चाहिँ हामीले थप्न नसकेको अवस्था छ। थप्ने हाम्रो सोच चाहिँ थियो, त्यो सपना थप्न सकेको छैन। अब जे जति बजेट छ त्योभित्रै रहेर हामीले केही क्रियाकलापहरू चाहिँ गर्छौँ, तर त्यसरी नयाँ क्रियाकलापहरू यो नै गर्ने भन्ने कुरा चाहिँ त्यसरी लेख्न सकिएको छैन, किनभने बजेटिङै भएन,
अधिकांश कार्यक्रमहरू दोहोरिने भयो। अब
दोहोरिएका छन् हाम्रो त्यो जे छन् त्यो कुरा नै छन्। र एउटा हामीले सोच बनाएको भनेको यो शैक्षिक अब अर्को शैक्षिक वर्ष लागू हुने गरी एउटा शिक्षक डायरीको व्यवस्थापनको प्लान गरेका छौँ। शिक्षकले चाहिँ आफ्ना हरेक क्रियाकलापहरू जुन हामी नगरपालिकाको शाखाबाट डायरीको विकास गरेर दिन्छौँ, डायरी डेभलप गरेर दिन्छौँ, त्यो फर्मेट तोकेको हुन्छ, सबैको लागि सेम हुन्छ, त्यसमा केही इन्फर्मेसनहरू पनि हुन्छन्, के इभ्यालुएसनका कुराहरू पनि हुन्छन्, क्रेडिट आवरका कुराहरू पनि हुन्छन् र त्यसपछि शिक्षकले अध्यापन गर्ने विषयहरूको एउटा संक्षिप्त खाका पनि त्यहाँ बनाएको हुन्छ। शिक्षकले आफै त्यो भर्छ। जस्तै कुनै थिम छ, कुनै इकाइ छ, कुनै पाठ छ भने शिक्षकले चाहिँ त्यो पाठलाई कति दिनमा कहिलेसम्म कसरी शिक्षण गर्नुहुन्छ भनेर चाहिँ उहाँले त्यो टिप्नुहुन्छ। र अर्को कुरा त्यसको पछाडि हामीले केही पानाहरू लगभग 150-200 200-250 पेजहरू चाहिँ हामी खाली छोडिदिएको हुन्छ। त्यसमा चाहिँ प्रत्येक दिन क्लासमा गएपछि, कक्षामा गएपछि शिक्षकले कम्तीमा 4-5 पोइन्ट लेखेर आजको मेरो शिक्षण यो पाठ पढाउँछु म, अथवा यो पाठभित्रको यो चाहिँ सब हेडिङ पढाउँछु र त्यसमा यो यो क्रियाकलाप गर्छु भनेर चाहिँ शिक्षकले नोटको रूपमा लेख्नुहुन्छ। र त्यो गरेपछि केही न केही हाम्रो सिकाइमा त्यसले पनि सुधार गर्छ भन्ने पाठ योजना तरिकाको हामीले एउटा टिचर डायरी दिने, नयाँ अभ्यासको रूपमा टिचर डायरी दिने चाहिँ सोच बनाएका छौँ, एउटा कुरा।
पाठ योजना तरिकाको यो
र दोस्रो कुरा लिमिटेड स्रोत भए पनि एउटा यो हाम्रो विद्यार्थीहरूलाई शारीरिक रूपमा एकदम स्वस्थ, थोरै भए पनि स्वस्थ बनाउनको लागि र पढ्नुभन्दा पहिले बच्चामा एक किसिमको स्फूर्ति ल्याउनको लागि यो बिहानको जुन फिजिकल जुन एक्सर्साइज हुन्छ अथवा चाहिँ हामी बिहान जुन पिटी भन्छौँ त्यो पिटी पालिकाभरि नै एउटै हुनुपर्छ, सामुदायिक विद्यालयमा एउटै हुनुपर्छ भन्ने एउटा कन्सेप्ट आएको छ। त्यो कन्सेप्टलाई डेभलप गर्नको लागि हामी सम्पूर्ण सामुदायिक विद्यालयका सबै पिटी शिक्षकहरूलाई हामी एक किसिमको ट्रेनिङ दिन्छौँ र त्यो ट्रेनिङ दिएर एउटा चाहिँ म्युजिक जुन हुन्छ त्यो म्युजिकमा रहेर चाहिँ सम्पूर्ण विद्यालयहरूले आफ्नो विद्यालयमा चाहिँ त्यो कम्तीमा 15-20 मिनट प्रत्येक दिन पिटी खेलाउनुहुन्छ। त्यसले बच्चालाई पढ्नुभन्दा पहिले रेडी गराउँछ क्या, तयार गराउँछ, मानसिक रूपमा तयार गराउँछ।
मानसिक रूपमा
त्यो सोच चाहिँ बनाएका छौँ। दुईवटा कुरा छ। र अर्को कुरा चाहिँ उठेको छ बजेटिङको स्रोत के कति हुन्छ, एउटा यो विज्ञान प्रदर्शनी गर्ने कि भन्ने सोच पनि छ। यो वर्ष साइन्स एक्जिबिसन गर्ने,
हरेक विद्यालयहरूको
विद्यालयको भन्दा पालिकागत रूपमा एउटा विज्ञान प्रदर्शन गर्ने, अब त्यसको विज्ञान प्रदर्शनीको लागि मूल्याङ्कनको लागि बाहिरबाट एक्सपर्ट मगाउने र विद्यार्थीहरूको विज्ञानसँग सम्बन्धित प्रतिभाहरू के छन् त्यो पनि हेर्ने कि भन्ने सोच छ।
पालिकागत।
बजेटले कहाँसम्म भ्याउँछ त्यस्तो कुरा छ। हामीले नयाँ एडिसनल बजेट साबिकको भन्दा थप बजेट प्राप्त नगरेको हुनाले हामीले कार्यक्रम बनाउन चाहिँ गाह्रो भयो। अब प्लानिङहरू त शाखाको धेरै थियो, त्यसैले त्यो बजेटको कारणले गर्दा सङ्कुचन भएको अवस्था छ।
हजुर, अब यो आर्थिक वर्षमा यहाँहरूले गर्नुभएका क्रियाकलापमा कार्यक्रममा पनि यो चाहिँ उपलब्धिमूलक रह्यो, यो चाहिँ प्रभावकारी रूपमा रह्यो भन्ने जस्तो के छ लागेको यहाँलाई?
अब यो वर्षको एउटा मलाई आफैलाई अलि ऊ लागेको, राम्रो लागेको अथवा चाहिँ हामीले गर्दा शाखाले भन्दा पनि गर्न त अब शिक्षक र विद्यार्थीहरूकै मेहनतलेबाट भएको हो, तैपनि शाखाको पनि केही थोरै एफोर्ट भयो भन्ने लागेको चाहिँ जुन हामीले एसईको रिजल्ट छ, त्यसलाई चाहिँ कम्तीमा गएको साल अब हामीले भन्ने हो भने दुईवटा विद्यालयको हाम्रो गएको साल 0 रिजल्ट थियो भने यो वर्ष हाम्रो कुनै विद्यालयको पनि सरकारी विद्यालयको सामुदायिक विद्यालयको रिजल्ट 0 भएको छैन।
हो, भएन।
गएको साल कुनै कुनै विद्यालयको त एकजना मात्रै पास भएकोले यो वर्ष त्यो विद्यालय धेरै राम्रो प्रगति गर्न सकेको अवस्था पनि छ। त्यसैले एउटा यो कार्यक्रम इफेक्टिभ भयो जस्तो लाग्छ मलाई। कार्यक्रम त अरू त धेरै गरियो होइन, अरू गर्दा अरू त रेगुलर कार्यक्रमहरू नै छन्। र दोस्रो चाहिँ हामीले जुन कक्षा 8 को परीक्षा लियौँ, 8 को परीक्षा जुन नगर स्तरमा हुन त सधैँ नगर स्तरमा हुन्थ्यो, तैपनि जुन हामी कपी परीक्षण पनि नगर स्तरमा गऱ्यौँ। नगर स्तरमा कपी परीक्षण गरेपछि त्यसले जुन रिजल्ट दियो सुरुमा फर्स्ट टाइममा, र त्यसले हाम्रो विद्यालयको अवस्था कहाँ छ र हामी कहाँ छौँ भन्ने सिनारी चाहिँ त्यसले झल्कायो। पछि अब कार्यपालिकाको निर्णय गरेर 7वटा विषयको इक्जाम लिने कुरा अथवा चाहिँ पछि विद्यार्थीहरूको चाहिँ ग्रेड अपको कुरा जुन भयो त्यो सेकेन्ड्री कुरा भयो।
हजुर
र जो फर्स्ट प्रायोरिटीमा हाम्रो विद्यालय कहाँ छ, हामी कहाँ छौँ, हाम्रो 8 कक्षाको लेभल के हो भन्ने कुरा चाहिँ त्यसले देखायो। र त्यसले हामीलाई के मार्गदर्शन गरेको छ भने कक्षा 8मा पनि, त्यो मात्रै होइन कक्षा 5मा पनि अब टार्गेट बनाएर जानुपर्छ, कक्षा 5मा पनि पालिकाले लक्ष्य दिनुपर्छ टिचरहरूलाई होइन भन्ने कुरा चाहिँ त्यसले देखाएको छ। त्यसैले अब हामी यो वर्ष कक्षा 5, कक्षा 8 र कक्षा 10 तिनवटा कक्षालाई फोकस गरेर टिचरहरूसँग हामी सकारात्मक जुन प्रेसर छ भनेको छु मैले, त्यो पोजिटिभ प्रेसर दिने हिसाबले एउटा प्रतिबद्धता गर्छौँ सम्पूर्ण त्यो कक्षाको टिचरहरूसँग र त्यसरी अगाडि बढ्छौँ।
हजुर। अब एउटा शैक्षिक गुणस्तरको सवालमा सरकारका पक्षहरू जस्तो अभिभावक, शिक्षक व्यवस्थापन समिति, विद्यालय शिक्षक व्यवस्थापनहरू, विद्यालय व्यवस्थापन समिति र प्लस नगरपालिकाले एउटा समग्र रूपमा भन्नुपर्दा के चाहिँ सुझाव दिन चाहनुहुन्छ यहाँले?
अब यो कस्तो छ भने सामुदायिक विद्यालयमै हामी केन्द्रित हुन्छौँ र पालिकाले अथवा शाखाले जुन क्रियाकलापहरू गर्छ त्यो जस्तै हामी अनुगमनकै कुरा गरौँ, यहाँ कुरा के उठ्छ भने होइन अनुगमन भएन, विद्यालयको अनुगमन गरिएन भन्ने कुरा हुन्छ। अब अहिले कस्तो छ भने अनुगमनका कुराहरू गर्दाखेरि यो अनुगमन भनेको शाखाले मात्रै गर्ने अथवा चाहिँ कुनै एउटा मेयर साहबले मात्रै गर्ने अथवा कुनै चाहिँ अफिसियल मान्छेले मात्रै गर्ने भन्ने विषय होइन। हाम्रो विद्यालय भनेको एउटा सानो समाज हो। जसरी समाज चल्नको लागि सबैको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, त्यसै गरी विद्यालय चल्नको लागि पनि विद्यालयसँग डाइरेक्ट इन्डाइरेक्ट रूपमा जोडेका सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। र मोनिटरिङको जुन कुरा छ, अनुगमनको कुरा छ, त्यसमा व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सचेत अभिभावक होइन, त्यो सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा उहाँहरूले म त के भन्छु भने अभिभावकज्यूहरूलाई कम्तीमा पनि जो विद्यार्थी हाम्रो विद्यार्थी यदि सामुदायिक विद्यालयमा अथवा संस्था विद्यालयमा जहाँ पढाउनुहुन्छ, हाम्रो बच्चाको अवस्था हप्तामा कम्तीमा एकचोटि तपाईँहरू बुझिदिनुपर्छ। उहाँहरूले चाहिँ बच्चाको अवस्थामा ख्याल गरिदिनुपर्छ। र विद्यार्थीलाई म धेरै अध्ययन गर्ने अथवा धेरै पढ्ने भन्ने कुरा त्यो अर्को विषय भयो अथवा चाहिँ त्यो मान्छेको आफ्नो क्षमता अनुसार हुने कुरा भयो।
हजुर
तर यति मात्रै भनिदिन्छु, शिक्षकले विद्यालयमा पढाइसकेपछि शिक्षकले जुन होमवर्क दिन्छ त्यो होमवर्क चाहिँ यदि विद्यार्थीले गरिदियो भने, टिचरले दिएको काम चाहिँ विद्यार्थीले गरिदियो र दिनमा 6-7 घन्टा जुन पढाइ हुन्छ त्यो समयमा चाहिँ अध्ययन गरिदियो भने विद्यार्थी मजाले चाहिँ पास हुन्छ अथवा चाहिँ उसले चाहिँ पाउनुपर्ने अथवा चाहिँ उसलाई चाहिँ उसले कटाउनु पर्ने जुन ग्रेड छ त्यो ग्रेड उसले प्राप्त गर्न सक्छ। त्यसैले आफ्नो भूमिकामा त्यो धेरै गर्नुपर्छ भन्दा आफ्नो भूमिका हामी सबैले चाहिँ जिम्मेवारीपूर्वक पालना गऱ्यौँ भने जुन शैक्षिक क्वालिटीको कुरा छ, जुन अब हामीले क्वालिटीको रूपमा अहिले अङ्कलाई अथवा ग्रेडलाई फोकस गर्ने गरेका छौँ, त्यो चाहिँ विद्यार्थीले प्राप्त गर्छ र विद्यार्थीले प्राप्त गर्यो भनेको अब जनरली हेर्ने भनेको त्यही कुरा छ अहिले र त्यो प्राप्त हुन्छ समग्र रूपमा।
हजुर
त्यसपछि हाम्रो गुणस्तर भएको देखिन्छ।
हजुर। अन्त्यमा छोटोमा, जस्तो धेरै विद्यालयहरूले कक्षा 8 वा 10लाई मात्रै बढी फोकस गरेको देखिन्छ होइन, वास्तवमा फोकस पाउनुपर्ने तल्लो लेभलले हो अथवा माथिल्लो?
हो। अब यो कस्तो छ भने फोकस गर्नुपर्ने तल्लो लेभलबाटै हो, किनभने बेस नै राम्रो हुनुपर्छ भन्ने कुरा हो। र यसको रूपमा पनि मैले कुरा उठाएँ। मैले गएको साल पनि हाम्रो प्रत्येक प्रभाव मिटिङमा हाम्रो सरहरूलाई के उहाँहरूसँग कुरा गर्दै आएको थिएँ भने हाम्रो विद्यार्थीले न्यूनतम अङ्क अथवा न्यूनतम ग्रेड जे हुन्छ त्यो प्राप्त गरेन भने अभिभावकको समन्वयमा, अभिभावकको सरसल्लाहमा त्यो विद्यार्थीलाई त्यही कक्षामा रिपिट गरौँ भनेर चाहिँ उहाँहरूसँग मैले कुरा राखेको थिएँ, प्रस्ताव राखेको थिएँ। कति सरहरूले पनि गर्न सक्नुभयो, कति उहाँहरूलाई पनि अब समस्या भयो होला, गर्न सक्नु भएन। मैले भन्न खोजेको कुरा के हो भने जस्तै कक्षा 1मा विद्यार्थीले यो यो कुरा सिक्नुपर्छ भन्ने जुन क्राइटेरिया छ, त्यो क्राइटेरिया सिक्यो भने विद्यार्थीलाई ग्रेड अप गर्ने, सिकेन भने बरु त्यसलाई एक वर्ष रिपिट गराइदियो भने त्यसले हाम्रो सुधार चाहिँ हुन्छ, होइन। र त्यसको लागि चाहिँ त्यो अब बच्चालाई त्यो क्राइटेरियाहरू पुरा गर्नको लागि शिक्षकहरूले के अरे विद्यालयमा पनि मेहनत गर्नुहुन्छ, प्लस सानो कक्षाको लागि अलिकति घरमा अभिभावकहरूले पनि विशेष फोकस गरिदिनुपर्छ, होइन। जस्तै होमवर्ककै कुरा छ, अर्को कुरा छ, माथिल्लो कक्षाको विद्यार्थीहरूले त आफूले पनि गर्न सक्छन्, तर तल्लो कक्षाको विद्यार्थीले सक्दैन।
आफै गरे
त्यसैले फोकस भनेको हामीले रिजल्ट हेर्ने चाहिँ माथिल्लो कक्षामा हेर्ने गरिएको छ, तर त्यो होइन, रिजल्ट फोकस गर्ने भनेको तल नै हो। सानो कक्षाहरूमा फोकस गर्न सक्यो, माथिल्लो कक्षामा अटोमेटिक रिजल्ट सुध्रिन्छ।
अटोमेटिक।
कस्तो हुन्छ भने अब 10 कक्षामा पुगेर अब हामीले चाहिँ 3-4 कक्षाको जोड घटाउ अथवा गुणन भाग अथवा चाहिँ सामान्य एबिसिडी त्यस्ता कुराहरू अथवा सामान्य स्पिकिङका कुराहरू, सामान्य ग्रामरका कुराहरू सिकाउनु त पर्छ, तर सिकाउन खोज्यो भने त हाम्रो कोर्स त भ्याइँदैन। त्यसैले चाहिँ त्यो कुराहरू चाहिँ तल्लो लेभलबाटै सिकेर जानुपर्छ। त्यसमा एउटा टिचरले मात्रै भन्दा पनि सबै विद्यार्थी, त्यसै गरी अभिभावक सबै चाहिँ उहाँहरूले आफ्नो क्षेत्रबाट लाग्नु हो भने राम्रो हुन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि हाम्रो 2081-82 र 82-83 को लागि पनि हाम्रा केही कुराहरू छन्, त्यो भन्ने त सुनाउने अथवा चाहिँ यहाँ प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि सामुदायिक रेडियो टीकापुर एफएम र विशेष गरेर तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।